छ? दुई तिहाईको सरकार कुन दुलोमा छ? त्यसका मन्त्रीहरू, प्रधानमन्त्रीहरू के गरिरहेका छन्? अब चिरनिन्द्राहरू उठ्नुहोस्, एकचोटि माइतीघरमा आउनुहोस्। यो तानाशाही सरकारले, गरिब मारा सरकारले आज हाम्रा सुकुम्बासी आमा बुवा दाजुभाइहरूले आत्मदाह गरिरहनु परेको छ। आफ्नै देशभित्र बन्दी छ र प्रहरीको घेराबन्दीभित्र बस्नु परिरहेको छ। कसले लुटिरहेको छ, कसले न्याय दिइरहेको छैन, को सत्ता र शक्तिको पहुँचमा उम्किरहेको छ। विषयमा तपाईँहरूले सुन्नु पर्दैन, बोल्नु पर्दैन। नेपाली जनता कसका हुन्? यही जनताको मतबाट तपाईँहरू सरकारमा जानुभएको होइन, दुई तिहाईको अभिमत मत प्राप्त गर्नुभएको होइन। तिनै जनताको उठीबास लगाउने, आज तिनै जनताका आवाजहरू नसुन्ने, सुकुम्बासीलाई घरबारविहीन बनाउनु भएको छ। आज यहाँ के अरे महिला हिंसा, जातीय उत्पीडन, जेन्जी बन्दी रिहाई, सुकुम्बासीका समस्या, सहकारीका समस्या, आज गाडीले बाटामा हिँड्दै गरेको महिलालाई किचेर हिँडेको अवस्था छ, उसको उपचारको व्यवस्था पनि छैन। आज थुप्रै लुटिएका हेपिएका आवाजहरू माइतीघरमा छन्। झन्डै झन्डै 15 देखि 20 वटा हाम्रा पीडित नेपाली आमा बुवा दाजुभाइ दादा दिदीबहिनीहरू माइतीघरमा निरन्तर रूपमा 3 महिनादेखि, कोही 2 महिनादेखि, कोही 1.5 महिनादेखि, कोही 2 हप्तादेखि निरन्तर रूपमा सङ्घर्षरत हुनुहुन्छ। तर यो दुई तिहाईको शक्तिशाली सरकार यो आवाज सुन्दैन, यो आवाज समस्या समाधान गर्ने कुनै पनि प्रयास र प्रयत्न गर्दैन। जुन दुःखद छ, कुनै माननीय जीवहरू आउनुहुन्छ माइतीघरमा पम्पलेट देखाएर हिँड्नुहुन्छ, यस्ता पनि माननीय हुन्छन्। सरकार पनि उनीहरूकै, संसद पनि उनीहरूकै, सडकमा आएर उहाँहरू तमासा देखाइरहनु भएको छ, मिडियाको अगाडि स्टन्टबाज गरिरहनु भएको छ। म भन्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, हामीले दुई तिहाईको शक्तिशाली सरकार आएपछिमा माइतीघरमा अब कुनै पनि पीडितहरू बस्नु पर्दैन, माइतीघरमा कसैले पनि न्यायको भिख माग्नु पर्दैन, न्यायका लागि अदालतका ढोकाहरू, प्रहरीका ढोकाहरू, सिंहदरबारका ढोकाहरू चहार्नु पर्दैन भनेर हामीले बुझेका थियौँ। तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि माइतीघर अब न्यायका लागि यो भिख माग्ने सडकका रूपमा परिणत हुन खोजिरहेको छ। पीडितहरू न्याय मागिरहेका छन्, उहाँलाई तत्काल न्याय दिनुहोस् भन्न चाहन्छु। र साथसाथै आज हामीले चाहिँ हाम्रा कुराभन्दा पनि हामीले चाहिँ यो एउटा प्लेटफर्म वातावरण सिर्जना गरिदिएका छौँ। आज पीडितहरू मर्महरू, आफ्ना पीडाहरू तपाईँहरूको मिडिया मार्फत बोल्न गइरहनु भएको छ। उहाँहरूका आवाजहरूलाई जस्ताको तस्तै कुनै पनि एडिट नगरेर, कुनै पनि नकाटेर तपाईँहरूले सम्बन्धित ठाउँमा पुगाइदिनु हुनेछ र उहाँहरूलाई न्याय दिन तपाईँहरूको महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भनेर हामीले विश्वास गरेका छौँ। हामीले हाम्रा भाद्र 23 र 24 गतेका जेन्जी युवाहरू चाहिँ आज बन्दी बनेर जेलको काल कोठरीमा हुनुहुन्छ, उहाँहरूको रिहाईका लागि आज यहाँ आवाज उठ्दैछ। आज सुकुम्बासीहरू घरबार विहीन हुनु परेको छ, त्यसको लागि पनि आज यहाँ आवाज उठ्न गइरहेको छ। आज हाम्रा थुप्रै न्यायका लागि आमरण अनसन बस्नुभएका हाम्रा दाजुभाइहरूको आवाज पनि आज यहाँ उठ्न गइरहेको छ। लगायत अन्य विविध विषयहरूमा आज यो ठाउँबाट भोकै मर्नुपर्ने अवस्था आउने छैन, अब न्याय नपाएर चाहिँ सडकमा चाहिँ घिसारिनुपर्ने अवस्था आउने छैन भनेर हामीले विश्वास गरेका थियौँ। तर चाहिँ दुई तिहाईको शक्तिशाली सरकार आए पश्चात पनि आज दिन प्रतिदिन माइतीघरमा चाहिँ न्यायका लागि यहाँ भिख मागिरहनु परेको छ। यहाँ 3-3 महिनादेखि न्यायका लागि यहाँ आवाज उठाउँदा पनि सरकार मौन छ। माइतीघर मण्डलाबाट सिंहदरबार झन्डै 500 मिटर मात्र टाढा छ, सर्वोच्च अदालत 300 मिटर मात्र टाढा छ, बालुवाटार झन्डै 1000 मिटर मात्र टाढा छ। तर यो दुई तिहाईको शक्तिशाली सरकारले माइतीघरको आवाज सुन्दैन। माइतीघरमा न्यायका लागि आफ्नो जीवन नै दाउमा लगाएका हाम्रा नागरिकको आवाज सुन्दैन। आज उहाँहरू न्यायका लागि उहाँहरू आज खाना नखाएर, पानी नखाएर आमरण अनसन बसिरहनु परिरहेको छ। यस्तो पनि देश हुन्छ, यस्तो पनि सरकार हुन्छ, यस्तो पनि न्यायालय हुन्छ, यस्तो पनि सुरक्षा निकाय हुन्छ। न्यायका लागि के जीवनकै आहुति दिनुपर्ने हो? न्यायका लागि के माइतीघरमा भोकै मर्नुपर्ने हो? हामीले के हिजो यसकै लागि भाद्र 23 र 24 गते हाम्रा भाइ बहिनीहरूले गोली खानु परेको हो, हाम्रा भाइ बहिनीहरूले बलिदान दिनु परेको हो। म अहिलेका सरकारलाई म भन्न चाहन्छु र अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई भन्न चाहन्छु, तपाईँका मन्त्रीहरू, तपाईँका सचिवहरू, तपाईँका कर्मचारीहरू, तपाईँका सांसदहरू माइतीघरमा कतिचोटि पठाउनु भयो? माइतीघरमा नेपाली जनता रोइरहेको छ कि उनीहरू किन माइतीघरमा आइरहेका छन्, किन उनीहरू माइतीघरमा न्यायको भिख मागिरहेका छन्? कसले हेपेको हो, कसले चेपेको हो, कसले अन्याय गरिरहेको छ? जेन्जी आन्दोलनबाट नै हामी निरन्तर रूपमा चाहिँ राष्ट्र, राष्ट्रियता, जनताका मुद्दाहरू, युवाका मुद्दाहरू र जनजीविकाका मुद्दाहरूमा हामी निरन्तर रूपमा आवाज उठाउँदै आइरहेका छौँ। जसरी हामीले भाद्र 23 र 24 गते यो देशको परिवर्तनका खातिर, यो देशको आमूल रूपान्तरणका खातिर र यो देशमा भइरहेको पुरानो भ्रष्ट व्यवस्था, भ्रष्ट पद्धति र भ्रष्ट शैलीका विरुद्ध जसरी हामीले चाहिँ सडकमा आएर चाहिँ गोली खान तयार भएका थियौँ र त्यसको परिणामस्वरूप भाद्र 21 गते आम निर्वाचन भयो र हामीले के बुझेका थियौँ भन्दाखेरिमा चाहिँ भाद्र 21 को निर्वाचन पछाडि यो देशमा चाहिँ विगतका जसरी जनताले।
सिधा लिङ्क हुने भनेको नेपालको पुलिस र सरकारी वकिल हुन्छ। उनीहरूले तिनलाई संरक्षण गर्छन् अनि सरकारले चाहिँ यस्ता अपराधी पुलिस र सरकारी वकिललाई संरक्षण गरेपछि तिनी बिचौलियाले आफूलाई खोजी गर्ने सरकार ढालिदिन्छन्। मैले बारम्बार भनेको छ, यिनीहरूको यो त्रिपक्षीय कनेक्सन छ नि, अन्तिममा गएर सबैभन्दा ठुलो देशको अपराधी चोर डाका ठग नै हुन्छ। हेर्नुहोस्, किन भन्दा नियमनकारी निकायले उसलाई संरक्षण गरिदिएको हुन्छ। म भोगिरहेको छु, उच्च अदालतबाट यिनीहरूलाई कारवाही गर भन्यो। मैले भोगेको कथामा पहिले आफै बुझिनँ। तपाईँहरू पुरुषहरूले एउटा सानो एउटा कोही मन परेको युवतीलाई I love you लेखेर म्यासेज लेख्नुहोस् त, म्यासेन्जरमा, वाट्सएपमा लेख्नुहोस् त, तपाईँहरूलाई साइबर क्राइममा लाउँदैन, जेल हाल्छ कि हाल्दैन, यौन हिंसामा हाल्छ कि हाल्दैन? तर ठुला ठालु या स्वागत नेपाल महेश बस्नेत जस्ता व्यक्तिहरू साइबर ब्युरोको हाकिमसँग कुरा मिलाएपछि हिसाब मिल्छ, मुद्दाबाट सफाइ पाउँछन्। यो कारण के हो त? सर्वसाधारण म जस्तालाई फसाउनु, मेरो मोबाइल बरामद गरेर प्रमाण नष्ट गरिदिन, अदालतको गेटबाट हत्कडी लगाएर लान्छ। यो अत्याचार हो कि होइन? मैले बुझ्दै गएँ मलाई किन यसो गर्यो। केटाहरूलाई जसरी अगाडि बढेको बेलामा फसाउनु पर्दाखेरि बलात्कारमा हालिन्छ नि, मलाई त्यसै गरेर चरित्रहीन महिला बनाएर मलाई राजनीतिक रूपमा पब्लिक छविबाट गिराउनको लागि नेपालको काठमाडौँ जिल्ला सरकारी वकिल र साइबर ब्युरो र काठमाडौँ जिल्ला प्रहरी, बानेश्वर प्रहरी लगायतले गरेको जुन अत्याचार छ यो देशैभरि छ, यहाँ मात्रै होइन। यी प्रतिनिधि पात्र हुन् र म प्रतिनिधि पात्र हुँ। अपराधका प्रतिनिधि पात्र ती हुन्, अपराधका संरक्षकहरू, तिनलाई हामीले हाकिम भन्नु रे। यहाँ प्रहरी आउनुहुन्छ माइतीघर मण्डलामा, मैले बिहान राखेको छ अपराधीलाई संरक्षण गर्ने हाकिमहरूको फोटा। उहाँहरू के भन्नुहुन्छ, हाम्रा हाकिमहरूको फोटा नराख, बेइज्जत हुन्छ। हाम्रो बेइज्जत भएको नहेर्ने हाकिमहरू कसरी हाम्रा हाकिम हुन्छन्? ती त अपराधीका नोकरहरू हुन्। हेर्नुहोस्, मैले बोलेको कुरा म जिम्मा लिन्छु। जहिलेसम्म अपराधीलाई संरक्षण गर्छन् ती अपराधीका नोकरलाई हामी हाकिम बन्न सक्दैनौँ, जनताको तलब पसिना खर्च गरेर पाल्न सक्दैनौँ। हाकिम हुन् भने जनताको काम गरून्, पीडितको काम गरून्, पीडितले ऐया भन्नु नपरोस्, क्षणभरमा घटनाको अनुसन्धान होस्। विश्वका देशहरू मानवले चलाएका होइनन्, विश्वका अपराधीहरू पुलिस र वकिलहरूले चाहिँ दण्ड दिएका होइनन्, मुद्दा चलाएका होइनन्। अरू देशमा सडकमा आएर पीडित सुत्नु नपर्ने, नेपालमा चाहिँ माइतीघर मण्डलामा पीडितहरूको बिस्कुन सुकाएर उत्तानो फर्काएर सरकार रमाउने, पुलिस रमाउने, रमिता हेरेर बस्ने, एउटा पीडितलाई 3 महिना 4 महिना यहाँ सुकाउने, खाना नपिउन पार्ने, यिनीहरूले घर हेर्नु पर्दैन। यिनीहरू नङ्गेका हुन्, यिनको इज्जत जाँदैन। हेर सरकार, हेर पुलिस, यो पुलिसको इज्जत जान्छ। यी सरकारी वकिलहरू जुन जिल्लाका सम्बन्धित हुन्, त्यहाँको स्थानीय पालिका, त्यहाँका वडा प्रतिनिधिहरू, मेयरहरू, तिनीहरूको इज्जत जान्छ। गरिबले त इज्जत सिद्धिएर आएको, यहाँ नाङ्गो भएर आएको, यिनीहरूले अब गुमाउन केही पनि छैन। तर यी सम्बन्धित निकायहरू स्थानीय पालिकादेखि लिएर न्यायिक समितिलाई हामीले तलब दिएर किन राखेको? तिनलाई सरकारले घचघच्याउनु पर्छ कि पर्दैन? उनीहरूका सयौँ निकायहरू छन्, तिनलाई घचघच्याउनु पर्छ कि पर्दैन? देशभरिबाट पीडित माइतीघर मण्डला के भाडा तिरेर आयो, कति दिन राख्ने? यो अहिलेको सरकारको पनि बेइज्जत हो कि होइन? गरिबको बेइज्जत होइन, यो पीडितको बेइज्जत होइन, सरकारको बेइज्जत हो, नहेर्ने सम्बन्धित निकायको बेइज्जत हो। हरेक घटना हेर्नुहोस् तपाईँले, त्यो ठाउँको सरकारी वकिल र प्रहरीले तत्काल एक्सन चलाइदिएको भए यो पीडित यहाँ आइपुग्ने थिएन। सबै घटना हेर्नुहोस्, उनीहरूलाई जिम्मा दिएको छ, त्यसै हामीले पोसेर राखेको होइन। गर्न नसक्नेलाई सरकारले निकाल्न सक्नुपर्छ। लाइन लागेर बसेको छ व्यक्ति ठाउँ खोजेर आउँछ अर्को जागिर खान, सक्रिय व्यक्तिलाई ठाउँ दिने हो। त्यही भएर अहिले मैले प्रधान न्यायाधीशलाई जसरी सर्वोच्च अदालतमा एउटा रिफर्मेसन ल्याउनु भएको छ बालेनले, त्यसै गरेर प्रहरीमा सरकारी वकिलमा रिफर्मेसन ल्याउनु भएन भने यी अड्डा जमाएर बसेका हाकिमहरूदेखि लिएर सबैलाई कति आनन्द भयो। हामीले सम्बन्धित व्यक्तिलाई मात्रै पीडित देखाइन्जेल उनीहरू आनन्दले मोटाएर बसे, कहिल्यै पीडितको पीडा हेरेनन्। पुलिस भनेको यस्तो निकाय रहेछ भन्छु म, मुद्दा शाखाका पुलिसहरूको घुसपैठ देख्दाखेरि कहिले पनि पीडितको फाइल लुकाउँछ भने त्यहाँ घुस हो, घुस खाने व्यक्तिले माइन्युट गरेर खाँदैन, कहिले पनि हिसाब राखेर खाँदैन। किन पीडितको फाइल अगाडि बढाएन, त्यहाँ घुस हो, त्यसरी बुझ्नु पर्यो। पीडितको फाइल अगाडि नबढाएपछि तिनलाई कारवाही गर्नु पर्यो। र मेरो अरू माग के छ भन्दा काहीँ पनि मुद्दा शाखाको प्रहरीहरू सरकारी वकिलहरूलाई 5 महिनाभन्दा बढी एउटै कार्यालयमा टिक्न नदियोस्, तिनीहरू त्यहाँ घुस्या भइहाल्छन्। सरुवा गरेको गरे एक एक वर्षका मुद्दा हेर्ने पुलिसको सम्पत्ति छानबिन गरिनुपर्छ। हरेक हाकिमहरू कार्यरत हुँदै सम्पत्ति छानबिन हुनुपर्छ, अनि रिटायर भएपछि सम्पत्ति छानबिन गरे। कार्यरत हुँदा वर्ष वर्ष दिनमा छानबिन गर न, अनि पो उसले कार्य अवधिभित्र राम्रो काम गर्छ होइन र? काम गरिन्जेल कमाइन्जेल खाइन्जेल सम्पत्ति छानबिन नगर्ने, पछि निस्केपछि रिटायरमा कसले खोज्छ?
आज काम नगर्ने, मुद्दा नबढाउने हाकिमहरूलाई खोजी खोजी कारबाही गर, पुलिसभित्र रिफर्मेसन ल्याऊ। यदि यो पुलिसलाई रिफर्मेसन ल्याएनौ भने नेपालमा हिजोका सत्ता ढाल्ने पनि यिनै हुन्, तिमीहरूलाई ल्याउने पनि यिनै हुन्, तिमीहरूलाई ढाल्ने पनि यिनै हुन्छन्। बिचौलियाका अखडा हुन्, बिचौलियाहरूका मालिक हुन्। एउटा सरकारी वकिल कार्यालय माइतीघर मण्डलामा ल्याएर राखेको छ, त्यहाँ हामी जस्ता पीडित छिर्न दिँदैन, जिल्ला प्रहरीमा हामीलाई छिर्न दिँदैन, प्रहरी हेडक्वार्टरमा हामीलाई छिर्न दिँदैन। 24 घन्टा अपराधीहरूको अखडा हुन्छ त्यहाँ, बिचौलियाहरूको बार्गेनिङ स्थल हुन्छ त्यहाँ। सम्पूर्ण सरकारी वकिल कार्यालय अदालतभित्र हुनुपर्छ, बिचौलियाहरू गएर हिसाब मिलाउन नपाउने ठाउँमा हुनुपर्छ। काठमाडौँमा यति सजिलो भएको छ, माइतीघर मण्डलाको सरकारी वकिल कार्यालय अपराधीहरू अखडा, पीडितहरू टेक्नै नपाउने थलो भएको छ। यो कुरामा नयाँ सरकारको ध्यान आकर्षण जाओस् कि मेरो मान्यता भनेको सम्बन्धित निकाय राखेको छ तलब खर्च गरेर भने त्यहाँ घटना घट्यो भने त्यो दोषी हो, त्यो निकाय निष्क्रिय हो, त्यसलाई तत्काल कारवाही गर्नुपर्छ। उदाहरणको लागि कुनै पनि घटना, यी घटना घटेको ठाउँको ती व्यक्तिलाई होइन, तिनलाई बेलामा कारवाही नगर्ने त्यहाँको प्रहरी सरकारी वकिललाई कारवाही गरियोस्। कहीँ पनि लागु औषध दुरुपयोग हुन्छ भने डिडिएको हाकिमलाई कारवाही गर्नुपर्छ। त्यो के रमिताएर बस्छ? जसले दुरुपयोग गर्छ त्यसलाई पक्राउ गरेर जेल हाल्न मात्रै राखेको हो। अखेटो पहाडको मुद्दा चल्छ, अखेटो पहाड हुन्छ, वन्यजन्तु मारिन्छ भने वनको हाकिमलाई कारवाही हुनुपर्छ, अनि मात्रै तिनले सही तरिकाले काम गर्छन्। तिनलाई जागरुक गराउनुपर्छ हरेक मिनटमा, हरेक क्षणमा है। यो भन्दै चाहिँ मैले आखिरमा भक्तपुरमा चाहिँ महेश बस्नेतले हनुमन्ते करिडोरको नाममा जग्गा हिनामाना गरेको न्युमा मेरो नामबाट उच्च अदालतमा मुद्दा लगाइएको थियो। त्यो मुद्दामा महेश बस्नेत हारेर चुनाव हारेपछि अरबौँको 5 अर्बको प्रोजेक्ट खान नपाएपछि टिका योगी खड्का नामको राजीव कार्की नामका उसका पार्टी कार्यकर्ता प्रयोग गरेर मलाई चरित्र हत्या गर्न प्रयोग गरेको रहेछ। अहिले थाहा पाउँदा घटना तत्काल थाहा पाइँदो रहन्छ, तर म पब्लिकमा बाँच्नै नसक्ने। आज एउटा नारीको यति चरित्र हत्या हुँदाखेरि साइबर ब्युरोको हाकिमले मलाई उल्टो मुद्दा चलाउने, नेपाल प्रहरीका हाकिमले अपराधीबाट खादा लगाउने, यो मेरो गम्भीर आपत्ति छ है। हाम्रो चरित्र हत्या भएको रमिता हेरेर रमाएर बस्छ भने त्यो हाकिम हाकिम हुँदैन। उनीहरूको चरित्र हत्या हुन्छ माइतीघर मण्डलामा फोटा राख्दा भने हिजो हाम्रो पनि चरित्र हत्या भएछ, हाम्रो पनि बदनाम भएछ। धनी गरिब सबैको इज्जत उस्तै हो, गरिबको चाहिँ बेइज्जत हुँदा हुन्छ। हामी ठुला ठुला हाकिमहरूको चाहिँ सबैले ढाकछोप गरेर इज्जत बचाइदिनुपर्छ भनेर कुनै सरकारी वकिल र पुलिस प्रशासनले नभनोस्। उनीहरूले अत्याचार धेरै जनतालाई जमाएका छन् र यहाँसम्म सम्बन्धित पीडित व्यक्ति आउनु परेको छ। यो सबैमा म दोष देख्छु, तिनै सरकारी वकिल, तिनै प्रहरी, स्थानीय पालिका प्रतिनिधिहरूको दोष देख्छु। सरकारले तिनीहरूलाई जागरुक गराओस्, तत्काल रिफर्मेसन गरोस्, यो आवाज देशभरि फैलाइदिनुहोस्, 77 जिल्लाबाट जाग्नुहोस्। म जतिको व्यक्तिले यति भोग्दा अरूले भोग्नु नपरोस् भनेर मेरो आवाज हो। मैले खुकुरीको धारमा मेरो ज्यान राखेर गरेको छु। मलाई भोलि पुलिसले कति दमन गर्ला त्यो मेरो ठाउँमा छ। देशभरिबाट आवाज उठाउनुहोस्। यो आवाज उठेन भने पीडित कहिल्यै सकिने छैन नेपालमा। सबै सरकारी वकिल र यही हेर्नुहोस् न, जेन्जीका भाइ बहिनीहरू सुनिँदा खराब गलत मुद्दा चलाउने यही सरकारी वकिल र पुलिस होइन। सबैको हेर्नुहोस् न, रवि लामिछाने आफै भन्नुहुन्छ म पीडित भएँ, मलाई चाहिँ फसाइयो भनेर। उहाँ फस्नु भएको नि देशभरि कति जनता फसे, उहाँको सत्ता चाहिँ हेर्ने कि नहेर्ने? जेलमा कस्ता कस्ता व्यक्ति पुर्याइयो होला त्यो हेर्ने कि नहेर्ने? अपराधी जति सदनमा र सडकमा खुलेआम हिँड्ने अनि पीडित जति जेलमा पार्ने काम भइरहेको छ। यी कुरा सबैको नियमन गरियोस्, जेल पनि रिफर्मेसन गरियोस्, त्यहाँभित्र कस्ता कस्ता व्यक्ति थुनिएको छ त्यो पनि हेरियोस्। र अहिले म यहाँ भन्छु, जेन्जी भाइ बहिनीहरू जसको ढाडमा टेकेर सत्ताधारीहरू गएका छन् अहिले, हिजो सुशीला कार्की लगायत उनीहरूले जेन्जी भाइ बहिनीहरूलाई थुन्न पाउँदैन। उनीहरू मरेका भए 10 लाख त घरमा आउँथ्यो, आज बाबुआमाले के पाए त्यो भन्ने बेला आयो उहाँहरूको लेखेर राख्नु भएको छ छातीमा। अनि मर्नुपर्ने, अनि मान्छेले न्याय पाउनु माइतीघर मण्डलामा आएर पनि आमरण अनसन बसिदिनु पर्ने। मर्न लागेपछि एउटा कुरा हेर्नुहोस्, मर्न लागेपछि राष्ट्रिय मानवाधिकार आयोग छ अर्को, हामीले अरबौँ बजेट खर्च गरेर राखेको, त्यो आएर जुस प्याउँछ या सिडिओ कार्यालय आएर जुस प्याउँछ या मान्छे जीवित हुँदै किन हेर्दैन, गरी खान सक्ने हुँदै न्याय किन दिँदैन? सबैले नेपालमा न्याय लिनको लागि वडा सदस्यहरू, स्थानीय प्रहरी, जिल्ला प्रहरी, त्यहाँका महिला सञ्जालहरू, त्यसपछि केन्द्रका महिला आयोगहरू हुन्छन्, जो जति सम्बन्धित निकायका मन्त्रालयहरू हुन्छन् तिनीहरू दोषी हुनै। घटना घटाउने अपराधी कहिले पनि दोषी हुँदैन, किन भन्दा तत्काल उसलाई कारवाही गर्यो भने त्यो दोषी हो, त्यसलाई बचाउ गर्यो भने त त्यसलाई बचाउ गर्ने अपराधीहरू त यी सम्बन्धित निकायका व्यक्तिहरू दोषी हुन् नि त। यो विषय उठाउँ त विश्वमा कति ठुला ठुला विद्रोह गरेर मान्छेहरूले पुलिस विद्रोह गरेका इतिहास खोज्नुहोस् तपाईँहरूले। पुलिसहरूले अति अत्याचार गरेको बेलामा नागरिक विद्रोह गरेर तिनीहरूलाई ठिक ठाउँमा ल्याएपछि घटना घट्नै छोडेका कति छन् कति छन्। हामी व्यक्तिहरूले त्यस्तामा आवाज उठाउनुपर्छ।
गरिब जति कुरूप जति नभएका मुद्दा बनाएर पनि जेलमा लगेर थुपार्ने। अहिले जेल अनुगमन गर्नुहोस्, 80% नराम्रो रूप भएका र गरिब जति लगेर नेपाल पुलिस र सरकारी वकिलले मुद्दा चलाएको छ। राम्रा चिटिक्क परेका सुन्दर सुन्दरी र धनी मानिहरू जेलमा गएर खोज्नुहोस् त, खोज्दा पनि भेट्नुहुन्न तपाईँहरूले। बाध्यताले एकदम सार्वजनिक भयो, कसैले रङ्ग्यात फेला भेट्यो भने पनि बचाइ बचाइकन फित्तलो मुद्दा बनाइदिन्छ। अनि अन्तिममा गएर अदालत दोषी देख्छौँ हामी। अदालतले त फैसला गर्ने भनेको प्रहरी र सरकारी वकिलले जस्तो विवरण लान्छ त्यसमा टेकेर न्यायाधीशले फैसला गर्छन्। अन्तिममा गएर हामी अदालतलाई दोषी देखाउँछौँ। उनीहरूले फित्तलो मुद्दा बनाउन चाह्यो भने अपराधी तत्काल उम्किन्छ, उनीहरूले थुन्न चाह्यो भने निर्दोष व्यक्ति पनि थुनिदिन्छन्। यतिसम्मको मैले बुझेर म जतिको व्यक्तिलाई यति गरेको छ भने नेपालभरि नेपालका 77 जिल्लाका सरकारी वकिल, त्यहाँको मुद्दा हेर्ने पुलिस, साइबर ब्युरोले कति अत्याचार गरेको होला मान्छेलाई भनेर मेरो चाहिँ यो मेरो व्यक्तिगत भोगेको पीडा हातभरि प्रमाण छन्। अदालतको आदेश मान्दैन प्रहरीले, अदालतको आदेश मान्दैन सरकारी वकिलले। अनि तँभन्दा मबिर भन्छ, गरिबका फाइल जति उनीहरूको धुनु गाई जस्तो बार्गेनिङ गरेर कमाउने चाहिँ धुनु गाई बन्छन्, अनि हाकिमहरू मोटाउँछन्, अनि पीडितहरू माइतीघर मण्डलामा आएर रुन्छन्, सके भने सकेनन् भने आत्महत्या गर्छन्। देशमा यति धेरै आत्महत्या भइसक्यो, हुँदैछ, हुनेवाला छ, भइरहनेछ। हामीले यो विरुद्धमा बोलेनौँ भने कसैले नडराइकन म जतिको व्यक्तिले आँट गरेर आवाज निकालेको बेला सार्वजनिक गरिदिनुहोस्, परेको म भोग्छु, बोल्ने व्यक्तिले भोग्छ नि। अदालतमा गएर मलाई बयान लेख्न मन छ, यिनीहरूले मलाई मुद्दा चलाउनु। फेरि पनि रवि लामिछानेले बारम्बार भन्नु, मलाई धेरैले भने तपाईँलाई फसाइयो 3 वर्षदेखि मलाई पूर्व एआइजी रणबहादुर चन्सका होटलमा थुनेर रङ्ग्यात फेला, एउटा टिकायोगी खड्का नामकी महिलाको मेसेन्जर च्याट हालेर तारा बराल र चन्दको माया प्रेमको च्याट भनेर सार्वजनिक सञ्जालमा समाचार बनाइयो। 4 पटक रिपोर्टर्स क्लबबाट मेरा विरुद्धमा मलाई एउटा राष्ट्रिय व्यवसायी जस्तो बनाएर पत्रकार सम्मेलन गरियो। नेपालको पुलिस र सरकारी वकिलले, काठमाडौँको साइबर ब्युरोले तिनकै नामबाट मलाई चाहिँ साइबर क्राइम लगाएर मेरो मोबाइलमा भएका प्रमाणहरू, मलाई होटलमा बनाएका बोलाएका अडियो रेकर्डहरू डिलिट गर्नको लागि, अपराधीलाई दिनको लागि त्यति संयन्त्र बनाएर मलाई उल्टो साइबर क्राइम मुद्दा चलाए है। योसम्म अपराध गर्ने अदालतले चार पटक भइसक्यो तारा बरालको परीक्षण प्रतिवेदन ल्याऊ भनेको हेर्नुहोस्, काठमाडौँ जिल्ला अदालतले ताकेता गरेको। अहिले के गर्यो, 2 वर्ष मेरो मोबाइल लुकायो, अनि जेन्जी विद्रोहमा भदौ 23 24 गते जलेर नष्ट भयो। कति सजिलो, फेरि मुद्दा फेरिदेखि उठाउनुपर्छ रे। सारा मुद्दा फैसला गर्न नदिने, फित्तलो बनाउने, फसाउने सारा काम गर्ने यी षड्यन्त्रकारीलाई अहिले आएको नयाँ सरकारले नियमन गरेन भने, ठिक ठाउँमा राखेन भने यिनीहरूको सिधै बिचौलियासँग अपराधीसँग सम्पर्क हुन्छ। अपराधी बिचौलिया, चोर, डाका, बलात्कारी, हत्यारासँग लागि नखाएर खाउँ खाउँ लागेको ज्यानलाई मारेर आमरण अनसन बस्दिने, उनीहरू फोटा खिच्न आउने यहाँ अन्तिममा आएर। सम्बन्धित यति धेरै निकायहरू छन्, तिनीहरूले तत्काल सुनवाई गर्नुपर्छ। र म यो आयोजक साथीहरूलाई के भन्छु भने 5 दिनमा यो सबैको समस्याको समाधान भएन भने तपाईँहरूले एउटा ट्रकको व्यवस्था।
मञ्च प्रदान गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सरकार पहिलेभन्दा पनि अझै निरङ्कुश बनेर गइरहेको छ। यो तपाईँहरूले देखि नै रहनु भएको छ। यो सोसल मिडिया मेनिपुलेसनको तर्फबाट आएको सरकार जस्तो देखिएको छ। हाम्रा जति पनि साथीहरू हुनुहुन्छ मिडिया कर्मीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर अझै जिस्ट कुराहरू यो सरकारलाई झकझक्याउनको लागि के के कुराहरूमा चाहिँ चुकिरहेको छ, यो कुराहरूलाई अझै ध्यान आकर्षण गराउन म चाहन्छु। पहिलेको भन्दा पनि अझै निरङ्कुश हुँदै गएको यहाँ तपाईँहरूले सुनि नै रहनु भएको छ। माइती घरमा यहाँ 15 देखि 20वटा टेन्ट आइसकेको छ। उहाँहरूको दुःखलाई कसलाई सुनाउने हो, कुन न्यायालयमा लगेर सुनाउने हो, नेपाल सरकारले सुन्ने हो कि यो अमेरिकामा गएर यो न्यायालयमा लड्नुपर्ने हो उहाँहरूले? यो हामी कुन देशमा छौँ? नेपालै हो यो। यति धेरै पीडा आइसकेको छ, त्यही पनि मौन भएर बस्नुभएको छ। उहाँहरू अझै न्यायालयमा राजनीति गर्न खोज्नु भएको छ। यो जायज हुँदैन। जुन तरिकाले भाद्र 23 र 24 लडाइँ भएको छ, त्योभन्दा पनि अझ तीव्र हुन सक्ने सम्भावना देखिएको छ। हाम्रा साथीहरूले यो कुरा मजाले नै सम्झाउनु भएको छ, पहिलेदेखि सम्झाउँदै आउनु भएको छ। हामी कसैको झोले पनि होइन, कसैको नुन खाएर बोलेको पनि होइन, तर यो देशमा न्यायालय, न्याय सबै प्रक्रियासहित हुनुपर्छ भन्ने हामीलाई लाग्छ। हामी जेन्जी नागरिक अभियानका साथीहरू सबै यो देशमा हुनुपर्ने साना साना पीडाहरू चाहिँ हामीले उठाइरहेका छौँ। त्यसैले सबैको साथ सहयोग होस् र कसैले पनि गाली गलोज गरेर यो न्याय खोज्न आउने मान्छेहरूलाई गाली गलोज गरेर चाहिँ मिडियामा उहाँको धज्जी उडाउने काम नगर्नुहोस्। यी कुराहरू एकदमै मान्छेको माइन्डमा पर्ने कुरा हो। यो चाहिँ अहिले डिप्रेसनको शिकार हुन पुगिसक्नुभएका छ कति अभियन्ताहरू। यो देशमा अभियान भन्ने कुरा सधैँ रहनेछ। जसले सङ्गठन भत्काए पनि जे गरे पनि हामी यो देशको न्याय र जनताको न्यायका लागि हामी बोलिरहनेछौँ। धन्यवाद।
यसपछि जबरजस्ती करणीबाट पीडित हुनुहुन्छ एकजना, उहाँ उपासना खातुन आउनु भएको छैन।
एकछिन आउनु भयो होइन, एकछिन अर्कोलाई पालो कहाँ जानु भएको फोन गर्नु भएको।
हाम्रो राष्ट्रिय जेन्जी नागरिक अभियानका।